हामीहरूले एउटा अटोमेटिक प्लास्टिक डिटेक्टर हामीले चाहिँ बनाएको छौँ।
यसपालि चाहिँ हामीले साइन्सलाई नै बढी, साइन्स एन्ड टेक्नोलोजीलाई नै बढी फोकस गरेर चाहिँ यो एक्जिबिसन गरेको।
आज हामीले बायोडिग्रेडेबल प्लास्टिक बनाएका छौँ।
आज मैं आप सभी के लिए ये एक फ्यूचरिस्टिक सिटी बनाया हूँ।
यो उपकरणको नाम हो पाइजो इलेक्ट्रिसिटी जेनेरेटर र यो एउटा हाइब्रिड मोडल हो।
This is a carbon purification model. Basically, we are purifying the smoke.
एकदमै यो चाहिँ नि हाइली इनोभेटिभ क्रिएटिभिटी भनिन्छ विद्यार्थीमा।
This is electromagnetic braking system. It is used to stop or slow down the vehicle.
Today, I'm here to represent the respiratory system.
यो प्लाज्मा क्यानन बेसिकली एउटा गन हो। यो प्लाज्मा क्यानन।
यस्तो हामीले प्रत्येक साल यो एक्जिबिसन गर्छौँ। लास्ट इयर पनि हामीले गरेको थियौँ, इन्टरडिसिप्लिनरी एक्जिबिसन थियो लास्ट इयर चाहिँ। यसपालि चाहिँ हामीले साइन्सलाई नै बढी, साइन्स एन्ड टेक्नोलोजीलाई नै बढी फोकस गरेर चाहिँ यो एक्जिबिसन गरेको। यसको एउटै टार्गेट के हो भने विद्यार्थीहरू आउँदो दिनमा उनीहरूलाई हामीले कसरी क्रिएटिभ बनाउन सक्छौँ, इनोभेटिभ बनाउन सक्छौँ र उनीहरूको क्रिटिकल थिङ्किङले उनीहरूले आफूले बनाउन चाहेको चिजलाई कसरी चाहिँ उनीहरूले आफ्नो चाहिँ ट्रान्सलेट गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँहरूले पनि देख्नुभयो यहाँनिर। र यो अथक प्रयास यो विद्यार्थीहरूको, त्यसमा शिक्षकहरूको, त्यसकारण त्यसपछि हाम्रा जति पनि टिमका साथीहरू हुनुहुन्छ, vice principal, academic head, coordinator साथीहरू, शिक्षकहरू र विषयगत शिक्षकहरू जो हुनुहुन्छ, उहाँहरूले अहोरात्र खटेर र चाहिँ आज यो हामीले चाहिँ यो गर्न सम्भव भएको छ। र यसको एउटै टार्गेट के हो भनेदेखि विद्यार्थीहरूमा चाहिँ भोलि गएर इनोभेसनमा उनीहरूको ठुलो चाहिँ इन्भल्भमेन्ट होस् र उनीहरूले भोलि समाजलाई मात्रै होइन पुरा देशलाई र सकिन्छ भने भोलि वर्ल्डमै उनीहरूले चाहिँ एउटा नाम कमाउनु भन्ने हाम्रो एउटा उद्देश्य चाहिँ त्यो हो। र अर्को कुरा के छ भने यसको लागि I am very much thankful to the management as well. हाम्रो म्यानेजमेन्ट यति फ्लेक्सिबल हुनुहुन्छ, त्यसको मैले चाहिँ यदि बखान गरिनँ भने त्यो अनजस्टिफाइड हुन्छ। त्यसले गर्दाखेरि म्यानेजमेन्ट is always helpful. कुनै पनि इनोभेटिभ आइडियाहरू आयो भनेदेखि हामीले कुनै चिज गर्न खोजेर त्यो इनोभेटिभ आइडिया भनिदिनु मात्रै पर्छ, they'll say that okay you go ahead. So यसले गर्दाखेरि कुनै पनि अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि त्यहाँ जो कर्ताहरू हुनुहुन्छ त्यो कर्ताहरूको एउटा जुन भनौँ न इन्सेसिएबल डिजायर भन्छ नि, उत्कट अभिलाषा जुन हुन्छ, त्यो उत्कट अभिलाषालाई पूर्ति गर्नको लागि म्यानेजमेन्टले पनि त्यत्तिकै सपोर्ट गरेको छ। र यसको लागि मेरो चेयरम्यान सन्दीप तुलस्यानको नाम नलिन म सक्दिनँ, उहाँको नाम नलिकन रहन सक्दिनँ। He is always positive, is very young and he always believes in different kind of innovative ideas as well. उहाँले पनि यस्तो कुराहरूमा जहिले पनि हामी सल्लाह गर्छौँ। सल्लाह हुँदाखेरि एउटा एकै किसिमको सर let's go भन्नुहुन्छ, अनि उहाँले अरू साथीभाइहरूलाई पनि जहिले पनि please come up with some new ideas so that we can implement. हाम्रो यहाँ कोडिङ क्लास पनि हुन्छ फर your kind information बच्चाहरूको। र आजको यो कार्यक्रम चाहिँ हाम्रो क्लास 1 देखि 11 को स्टुडेन्ट्सहरूले, अघि डाक्टर बिन्दुस्वर यादवले पनि धेरै कुराहरू भन्नुभयो, त्यो कुरालाई पनि मैले जोडेँ। यतापट्टि इन्भाइरोमेन्टलको इस्युजदेखि लिएर हेल्थका चाहिँ मोडलदेखि लिएर त्यसपछि पल्युसन फ्रीका मोडलदेखि लिएर एआईका मोडलदेखि लिएर धेरै किसिमका मोडलहरू हाम्रो चाहिँ केटाकेटीहरूले यो बनाउनु भएको छ। मलाई त के लाग्छ भने सबै स्कुल सबै कलेजहरूमा चाहिँ यो चिजहरूको अनुसरण गरियोस्। राम्रो चिजको अनुसरण गर्नु एउटा चाहिँ उन्नतिको लागि एउटा अर्को फड्को हुन्छ जस्तो लाग्छ मलाई। र त्यसकारण एकचोटि फेरि पनि यहाँहरू सबैजना जुन पत्रकार साथीहरू, सबभन्दा पहिले चाहिँ म चाहिँ मिडियाका साथीहरू, सञ्चारकर्मी साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। सिइओ र प्रिन्सिपलको नाताले यहाँहरू सबैलाई म धेरै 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 धन्यवाद र नमन गर्न चाहन्छु। यहाँहरूको यो सहयोग, यो सहायता, यो cooperation, I'd like you all just to salute you that had you not been there, we would not have been successful here. Thank you so much. Thank you so much and thank you so much.
एकदमै यो चाहिँ नि हाइली इनोभेटिभ क्रिएटिभिटी भनिन्छ विद्यार्थीमा। त्यो चाहिँ नि मैले यहाँ देखेँ। विद्यार्थीहरूको प्रस्तुतिकरण, विद्यार्थीहरूले जुन मोडेल प्रेजेन्ट गर्नु भइरहेछ एकदमै राम्रो छ। मैले यति सोचेको थिएन कि अहिले कलिला विद्यार्थीहरू क्लास 1 देखि लिएर कक्षा 11 सम्मका विद्यार्थीले यो यतिसम्मको सोच चिन्तन गरेर उहाँहरूले चाहिँ नि यो अहिले साइन्स एन्ड टेक्नोलोजीको अहिलेको युगमा जुन साइन्स एक्जिबिसन 2026 उहाँहरूले जुन प्रेजेन्ट गर्नु भइरहेको छ अहिले, त्यो एकदमै मैले जति भन्दा पनि त्यो कमै छ। त्यो मेरो सोचभन्दा पनि उहाँहरूको सोच चाहिँ नि धेरै अगाडि देखेँ, अहेड देखेँ। म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र विशेष गरी यहाँका लिडर्स जो हुनुहुन्छ, विशेष गरी राजेन्द्र कोइराला सरलाई, उहाँको टिमलाई र सबै जति पनि उहाँका गुरुजीहरू जति हुनुहुन्छ यहाँ सर म्याडमहरूले, उहाँहरूको अथक प्रयासले विद्यार्थीहरू ग्रुमिङ भएर यो हाइएस्ट लेभल एचिभ गरेको चाहिँ नि मैले पाएको छु। एकदमै राम्रो छ। साइन्स एन्ड टेक्नोलोजीको दृष्टिकोणले हेर्दाखेरि मैले सबै हेरेँ। यो चाहिँ नि अब हरेक फिल्डमा चाहिँ नि उहाँहरूले चाहिँ नि मोडल प्रस्तुत गर्नुभएको छ। एग्रिकल्चरको मोडल उहाँहरूको एकदमै राम्रो छ, त्यस्तै हेल्थमा दिनुभएको छ, एजुकेसनतर्फ छ, त्यसरी इन्भाइरोमेन्टसँग जोडिएका मोडलहरू छन्। अहिलेका चाहिँ नि जति पनि यो क्लाइमेट चेन्जका कुराहरू छ, त्यो क्लाइमेट चेन्जका कुराहरूले पनि उहाँले प्रस्तुत गर्नु भइरहेको छ। ब्यालेन्स डाइट न्युट्रिसनको बारेमा पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छ। भेहिकलहरूदेखि लिएर अहिले चाहिँ नि अब हामी सोच्दाखेरि न्यानो टेक्नोलोजीसम्म गइसक्यो, त्यो न्यानो टेक्नोलोजीलाई पनि मैले देखेँ यहाँ प्रस्तुति गरिरहेको। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आइरहेको छ, त्यसमा अहेड भइसकेको छ। कम्प्युटेसनल साइन्सको हिसाबले उहाँहरू त्योभन्दा पनि एकदमै अहिले चाहिँ नि थर्ड जेनेरेसनका कुराहरू पनि मोडेलमा प्रस्तुत गर्नुभएको छ। यो हेर्दाखेरि अत्याधिक खुसी महसुस गरेको छु र म उहाँहरूलाई बधाई दिन चाहन्छु। आगामी दिनमा अझ यसभन्दा पनि राम्रो गरौँ र उहाँहरूले एउटा यो ज्ञानदा एकाडेमीले यो वीरगञ्जमा मात्र नभइकन यो समग्र नेपालमै यस्तो प्रकारको जुन साइन्स एक्जिबिसन गरेर एउटा छुट्टै पहिचान बनाउनु भएको छ। र म एज ए वैज्ञानिकको हैसियतले हेर्दाखेरि I highly congratulate जति पनि उहाँहरूले गर्नुभएको छ, यो एकदमै धेरै धेरै राम्रो छ। देशलाई नितान्त आवश्यक छ। अहिलेको परिवेशमा आवश्यक भएका मोडेलहरू उहाँहरूले चित्रण गर्नुभएको छ र यो विद्यार्थीहरू आउने दिनमा धेरै राम्रो गर्छ। विज्ञान तथा प्रविधिको क्षेत्रमा एकदमै फड्को मार्छ विश्वास गरेको छु। धन्यवाद सर।